गाडिएको जरा भन्नुहोस् त।
गाडिएको जरा।
हामी चाहिँ कस्तो हुनुपर्छ अरे?
गाडिएको।
गाडिएको जरा हुनुपर्छ। हुरी बतास हावा हुन्डुरी आउँदाखेरि पनि तपाईँ स्थिर रहनुपर्छ। हालेलुया।
हालेलुया।
तपाईँ लड्नु हुँदैन। आमेन। गाडिएको जराको धेरैवटा भूमिका छ, धेरैवटा त्यसको फाइदा पनि छ गाडिएको जराको। है, गाडिएको जराको तपाईँलाई फाइदा पनि छ अनि त्यसको धेरै प्रकारको भूमिका पनि हामी पाउँदछौँ। हालेलुया। अनि यस कारणले गर्दाखेरि हामी आज जराको विषयमा हेर्नेछौँ। हामी विश्वासी है, हामीले जरा गाड्नु पर्ने कुरा। हालेलुया। हामीले के गर्नुपर्छ अरे? जरा के गर्नुपर्छ? गाड्नु पर्ने हुन्छ। आमेन। विशेष गरिकन जरा गाड्नु त गाड्नु, तर कहाँ गाड्नु जरा? है, जरा त गाड्नु त पर्छ, अनि जरा चाहिँ कहाँनिर गाड्नु पर्ने? आमेन। हालेलुया। एउटा नम्बर कुरो हो, सबैभन्दा पहिला तपाईँ मैले परमेश्वरको वचनमा जरा गाड्नु पर्ने हुन्छ। आमेन। केमा जरा गाड्नु अरे?
परमेश्वरको।
परमेश्वरको वचनमा जरा गाड्नु पर्ने हुन्छ। परमेश्वरको वचनमा जरा गाड्नु है। हामी यो विषयमा मत्तीमा पनि पाउँछौँ, अनि मर्कुसमा अनि लुकामा पनि, तिनैवटा पुस्तकमा हामी यो जराको विषयमा हामी पाउँछौँ है। जुन चाहिँ जरा गाडेको हुँदैन, त्यो नगाडिएको जरा चाहिँ एक नम्बर कुरो हिजोको दिन मैले तपाईँलाई भने, त्यो उखालिन्छ, उक्लिन्छ, त्यो स्थिर रहन सक्दैन। अनि अर्को नम्बर कुरो, त्यो जरा नगाडेको कारणले गर्दाखेरि त्यो के हुन्छ भन्दै गर्दा त्यो रुख, त्यो बोट के हुन्छ, सुकेर जान्छ है। जति नै छिमाले तापनि यदि त्यो जरा चाहिँ ठिकसँगले गाडिएको छैन भने त्यो के हुन्छ अरे? सुकेर जान्छ, बोट सुकेर जान्छ। यसै कारणले गर्दाखेरि हामीले जरा गाड्नु पर्ने हुन्छ। आमेन। हालेलुया। नगाडिएको जराको विषयमा हामी हेरौँ। मत्तीको पुस्तक 13 तपाईँले 6लाई कसरी पढिदिनुहोस् त।
औ जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। आमेन।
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 बिउ छर्नेको कालमा प्रभु येशूले भन्दै हुँदै गर्दाखेरि जब त्यो जरा ढुङ्गेनी जमिनमा परेको बिउले जब त्यहाँनिर जरा हान्नु सकेन, अनि त्यसले जरा नहानेको कारणले गर्दाखेरि जब घाम लाग्यो, अनि घाम लागेपछि त्यो के भयो अरे? सुकिहाल्यो। 21लाई।
तर त्यसले आफ्नै जरा नभएकोले त्यो थोरै बेरसम्म रहन्छ र वचनको कारणले कष्ट कि खेदो परी आउने बित्तिकै ठेस खान्छ।
आमेन।
आमेन।
त्यसको आफ्नो के अरे?
जरा।
जरा। त्यसको आफ्नो के हो?
जरा।
जरा। हामी हरेकको आफ्नो के छ?
जरा।
जरा छ। हालेलुया। हामी एउटा रुख हौ भने, हामी एउटा बोट हौ भने हाम्रो आफ्नो एउटा के छ?
हालेलुया। जरा छ।
जरा छ। अर्काको जरामा भरोसा गरेर हुँदैन। अर्काको जरामा भरोसा नगर्नु। सुनाखरी भन्ने एउटा कुनै के पाउँदछ जरुको रुखमा त्यो तार्लाङ तुर्लुङ झुन्डेकोहरू, त्यो सबै कुरा अर्काको माथि, अर्काको जरामाथि भर परेको है। कतिवटा रुख हुन्छ नि, एउटा रुखको माथि साइडमा अर्को एउटा कुन चाहिँ रुख त्यहाँबाट दुलोबाट निस्किरहेको हुन्छ, त्यो अर्कोको जरामाथि भरोसा परेको व्यक्तिहरू त्यस्तो हुन्छ है। अनि तपाईँले मेरो चाहिँ आफ्नो जरा हुन जरुरी छ। आमेन। हालेलुया। तर त्यसको आफ्नो जरा नभएको कारणले गर्दाखेरि चाहिँ त्यो के भयो अरे? के भनेको छ?
थोरै बेरसम्म रहन्छ।
थोरै बेरसम्म मात्रै रहन्छ। जसको आफ्नो जरा छैन त्यो केही समयको लागि मात्रै रहन्छ। हालेलुया। त्यो केही समयको लागि मात्र रहन्छ।
हालेलुया।
भन्नुपर्दा जसको जरा छैन त्यो विश्वासी ख्रिस्टमा केही समयको लागि मात्र बस्छ। किनभने उसको आफ्नो के छैन? जरा छैन। छिमेकीको जरामा, आफन्तको जरामा, एकार्काको जरामा, साथीको जरामा कति दिन टिक्ने? कति दिन टिक्ने? मलाई त फल्नाले प्रभुमा ल्याएको, मलाई फल्नाले डोर्याएको, मलाई फल्नाले गर्दाखेरि मैले पनि प्रभुलाई पाउन सकेँ, ठिकै छ, राम्रो हो, तपाईँ प्रभुमा आउनुभयो, तर अब तपाईँले आफ्नो जरा गाड्नुपर्छ। आमेन। हालेलुया।
हालेलुया।
कति दिन तपाईँ आफ्नो अगुवाको जरामा अगाडि बढ्ने? कति दिन तपाईँ आफ्नो जरामा तपाईँ अगाडि बढ्ने, तपाईँले आफ्नो जरा गाड्न जरुरी छ। आमेन।
Amen.
हामीले आफ्नो आफ्नो जरा गाड्न जरुरी छ। जसले आफ्नो आफ्नो जरा गाड्दैन त्यो केही समयको लागि मात्रै टिक्छ, अनि त्यो के हुन्छ अरे बादमा रहन सक्दैन, त्यो सबै नष्ट भएर जान्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
अनि अर्को नम्बर कुरो, जसले जरा हाल्दैन त्यसले फल पनि फलाउन सक्दैन। जसले जरा हाल्दैन त्यसले के पनि गर्न सक्दैन, फल पनि फलाउन सक्दैन। फल फलाउनको लागि हामीले के हाल्न जरुरी छ? जरा हाल्न जरुरी छ। आमेन।
Amen.
जरा एकदमै इम्पोर्टेन्ट हो, रुट एकदमै महत्त्वपूर्ण छ। तपाईँले केही कुरा रोप्दै गर्दाखेरि तपाईँले जरा सुधै ल्याउनुहुन्छ। हेर्नुहोस् त, कतिले रोप्दै गर्दाखेरि कतिले त जरा पनि अझै माटो सुधै लिएर आउँछ, किनकि त्यो नमरोस् भनेर। जरा इम्पोर्टेन्ट छ, न त भन्दा कचियाले स्याट अनि जरा काटेर डाला मात्रै लिएर आएर ढक्क लाउँदा हुन्छ? हुँदैन। जरा के छ? महत्त्वपूर्ण छ तपाईँको जीवन, तपाईँ ख्रिस्टमा बनिराख्न, तपाईँ फल फलाउनको लागि। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि विश्वासीको जरा, तपाईँ अनि मेरो जरा इम्पोर्टेन्ट छ। हामी जरा गाडौँ। हालेलुया। जरा गाड्नेले चाहिँ फल फलाउँछ। आमेन।
Amen.
लुका 8:13 कसैले पढिदिनुहोस् एकजनाले।
ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ।
आमेन, हालेलुया। ढुङ्गेनी जमिनमा परेको चाहिँ कस्तो अरे भन्दै गर्दाखेरि तिनीहरूको के हुन्छ अरे? जसले वचन सुनेर के गर्छ अरे? खुसी साथ के गर्छ? ग्रहण गर्छ। वचन चाहिँ रिसिभ गर्छ। यस वचन मेरो लागि हो भनेर भन्छ, रिसिभ गर्छ। वचन रिसिभ गरिसके पश्चात पनि तर त्यो वचनले, त्यो बिउले चाहिँ के गर्दैन? जरा चाहिँ हाल्दैन। वचन त सुन्यो, तर त्यो वचन, त्यो बिउले के चाहिँ हालेन? जरापट्टि चाहिँ कामै गरेन। माथि माथि मात्रै हेऱ्यो, पत्ता मात्रै हेऱ्यो, माथिको मात्रै हेऱ्यो, त्यो जरापट्टि ध्यानै दिएन। त्यो बिउले जरापट्टि ध्यान नदिने बिउले के गर्छ भन्दै गर्दाखेरि आफ्नो केही समयको पछि के हुन्छ अरे भन्दै गर्दाखेरि तिनीहरूको परीक्षाको समयमा तिनीहरूको के हुन्छ? पतन हुन्छ। परीक्षाको समयमा हेर्नुहोस्, जब तपाईँ कुनै पनि प्रकारको परीक्षामा पढ्नुहुन्छ, परीक्षा भन्दै गर्दाखेरि मान्छे कोही कोही बेला तपाईँले परीक्षालाई थाहा नै पाउनु सक्दैन। गर्दाखेरि तपाईँको जरा तपाईँले नगाडेको कारणले गर्दाखेरि तपाईँ परीक्षाको बेलामा के हुन्छ अरे? लड्छ, पतन हुन्छ। यस कारणले गर्दाखेरि तर जब हामी जरा गाड्छौँ अनि जरा गाडिसके पश्चात चाहिँ तपाईँ अनि म हामी विश्वासमा पनि बलियो भएर अगाडि बढ्न सक्छौँ। पतनको बेलामा पनि लड्दैनौँ, हावा हुन्डरी आउँदा पनि लड्दैनौँ। अनि तपाईँ प्रभुसँग पनि तपाईँ ख्रिस्टमा बनिराख्नुहुन्छ, विश्वासमा तपाईँ हिँडिराख्नुहुन्छ र तपाईँले फल पनि फलाउनुहुन्छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि पावलले भनेको छ, मैले विश्वासलाई बचाएको छु, मैले आफ्नो दौडलाई सिद्ध्याएको छु। दुइटै कुरा गरेको छ पावलले। हालेलुया। किन भन्दै गर्दाखेरि जरा चाहिँ गाड्नु एकदमै महत्त्वपूर्ण कुरा हो। आमेन, हालेलुया।
Hallelujah.
आज तपाईँले आफूलाई रिमाइन्ड गर्दै गर्नुहोस्, आफूलाई याद गर्नुहोस्, मैले कतिको जरा गाडेको रहेछु, म कतिको जरा गाड्दैछु। आमेन, हालेलुया।
Amen.
म कतिको जरा गाड्दैछु, केमा?
Hallelujah.
मैले केमा भने अहिले? फर्स्ट वचनमा।
वचनमा।
हालेलुया। वचनमा कतिको जरा गाड्दैछु म। आमेन।
Amen.
वचनमा कति जरा गाड्दै म हिँड्दैछु, कतिको जरा मैले गाडेको रहेछु। हालेलुया।
Hallelujah.
विश्वासीले त होइन, अविश्वासीले कोही कोही बेला तपाईँलाई के भन्छ भन्दै गर्दाखेरि यिनीहरू त बाइबल पढ्ने होइन, के भन्छ अरे? खुब बाइबल पढ्नेहरू। पहिला पहिला यो शब्द सुन्दै गर्दा मलाई मन पर्थेन, वाक्क लाग्थ्यो, के भनेको उनीहरूले भनेर। अहिले चाहिँ मन पर्छ। आमेन। अहिले चाहिँ के हुन्छ अरे? मन पर्छ। बाइबल पढ्ने होइन यिनीहरू भनेको अहिले चाहिँ के पर्छ? मन पर्छ। किन भनेको भन्दै गर्दाखेरि उनीहरूको नजरमा पनि, उनीहरूको सोचमा पनि के छ भन्दै गर्दाखेरि बाइबल पढ्ने व्यक्ति चाहिँ राम्रो हुन्छ। हालेलुया।
हालेलुया।
बाइबल पढ्ने व्यक्ति कस्तो हुन्छ अरे? राम्रो हुन्छ। किन भन्दै गर्दाखेरि त्यहाँ वचन छ। हालेलुया। वचनमा जरा गाडेको व्यक्ति कस्तो हुन्छ? राम्रो हुन्छ। उसको जीवनमा के आउँछ? सुधार आउँछ। उसको जीवनमा के आउँछ? परिवर्तनको कुराहरू आउँछ। त्यो व्यक्ति जसले भन्छ म वचनमा जरा गाडेको छु, म त वचन पढ्दैछु, वचन अध्ययन गर्दैछु, तर जीवनमा चाहिँ के छैन? परिवर्तन छैन। उसको रहन सहनमा, व्यवहारमा परिवर्तन छैन भने त्यो व्यक्तिको जरा अझै पनि वचनमा गाडिएको छैन। सायद हुनसक्छ वचनसम्म चाहिँ पुग्दै चाहिँ छ होला, तर गाडेको छैन। गाड्नु अलग कुरा हो, पुग्नु अलग कुरा हो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
वचनले चाहिँ भन्छ हामी चाहिँ वचनमा के गर्नुपर्छ अरे? जरा गाड्नुपर्छ। हालेलुया। वचनमा जरा गाड्न जरुरी छ।
हालेलुया।
अनि जब हामी वचनमा जरा गाड्छौँ भन्नुको मतलब तपाईँले दिनहुँ जब वचनलाई रिसिभ गर्नुहुन्छ, वचनलाई लिनुहुन्छ है, वचन तपाईँले पढ्नुहुन्छ, वचनलाई रिसिभ गर्नुहुन्छ, यो वचन परमेश्वरको वचन चाहिँ के हो भन्दै गर्दा खालि इन्स्ट्रक्सन होइन। परमेश्वरको वचन चाहिँ खालि इन्स्ट्रक्सन होइन, खालि यो यसले तपाईँलाई बताउने मात्रै होइन, यसो गर यसो गर भनेर बताउने मात्रै होइन। परमेश्वरको वचन अनि खालि ज्ञान मात्रै पनि होइन। हालेलुया। परमेश्वरको वचन के मात्रै होइन अरे? इन्स्ट्रक्सन तपाईँलाई बताउने, यो गर त्यो गर, तपाईँलाई गाइड गर्ने मात्र होइन र ज्ञान मात्रै पनि होइन। परमेश्वरको वचन धेरैचोटि तपाईँलाई मलाई के हुन्छ भन्दै गर्दाखेरि हामी विश्वासीको जीवनमा वचन चाहिँ खालि एउटा इन्स्ट्रक्सन हो, यसले हामीलाई यो गर यो नगर भनेर बताउँछ भनेको छ, र वचनले हामीलाई ज्ञान दिन्छ, यो ज्ञान हो भनेर मात्रै सीमित भयो भने तपाईँले कहिले पनि वचनमा जरा गाड्न सक्नु हुँदैन। यो त इजरायलले पनि गर्दै आइरहेको थियो। यति साह्रो उनीहरूले महत्त्व दिन्थ्यो व्यवस्थालाई है, व्यवस्थाको वचनलाई, पाँचवटा पुस्तकलाई यति महत्त्व दिन्थ्यो उनीहरूले। यो चाहिँ हाम्रो लागि इन्स्ट्रक्सन हो, यो चाहिँ हाम्रो लागि एकदमै परमेश्वरले पुरा दिनुभएको ज्ञान हो, हामीले यो चाहिँ गर्नु हुँदैन। यसमा मात्रै सीमित रह्यो उनीहरू, इन्स्ट्रक्सनमा मात्रै सीमित रह्यो, के गर्नु के नगर्नु भन्ने कुरा त्यसमा मात्रै सीमित रह्यो। यस कारणले गर्दा अहिले पनि ठुलो ठुलो कम्पनीले, ठुलो ठुलो मालिकहरूले केही कुछ गर्नुभन्दा अगाडि के गर्छ भन्नुहोस् त? तपाईँलाई थाहा छ? कुनै नयाँ कम्पनीले खोल्यो, कम्पनीले केही कुछ गर्नु खोज्यो भने सबभन्दा पहिला उनीहरूले त्यो गर्नु कि नगर्नु भन्ने कुरालाई उनीहरूले पहिला कानुनलाई हेर्छ। हाम्रो भारत सरकारको केलाई हेर्छ? कानुन व्यवस्थालाई हेर्छ। मैले यो गर्नु सक्छु कि सक्दिनँ, अथोरिटी मलाई दिन्छ कि दिँदैन कानुनले। हालेलुया। यसले मलाई कानुनले मलाई दिन्छ कि दिँदैन? किन भन्दाखेरि भारतमा, इन्डियामा यस्तो यस्तो कतिवटा ल छ, कानुन छ, जुन कुरा गर्नु सक्दैन है, यो तिमीले गर्नु सक्दैनौ, यो तिमीले गर्नु सक्दैनौ। किन भन्दाखेरि त्यो हार्मफुल हो कसैलाई, त्यसले के गर्छ? हानि बनाउँछ, नोक्सानी बनाउँछ। त्यस कारणले गर्दा तिमीले यो गर्न पाउँदैनौ। नत्र भने कम्पनीको इच्छा हो भने यहाँनिर 12G कति जी अहिलेसम्म ल्याइसक्नु पर्ने थियो, ल्याइसक्थ्यो, तर किन दिँदैन भन्दाखेरि त्यसलाई टाइम लाग्छ, समय लाग्छ, त्यसलाई बनाउन टाइम लाग्छ, किनकि सरकारले दिँदैन। किन भन्दाखेरि त्यो गर्यो भने यहाँनिर हुनसक्छ भोलिको दिनमा खेतीमा नोक्सान होला, अनि मान्छेमा नोक्सान होला। त्यस कारणले गर्दाखेरि उनीहरूले पहिला कम्पनीले कुनै पनि कुरा गर्नुभन्दा अगाडि पहिला के हेर्छ? उनीहरूले कानुनलाई, ललाई हेर्छ। त्यसरी नै इजरायलले पनि के गर्थ्यो? केही कुछ गर्नुभन्दा अगाडि के हेर्थ्यो? व्यवस्था हेर्थ्यो, यो गर्नुहुन्छ कि हुँदैन, गर्नु कि नगर्नु। उनीहरूले खालि त्यो इन्स्ट्रक्सनको लागि मात्र उनीहरूले त्यो कुरालाई गरिरहेको थियो। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले त्यो कुरालाई के गर्यो? त्यसमा जरा गाड्न सकेन। तर तपाईँलाई म भन्न चाहन्छु, परमेश्वरको वचन चाहिँ यो इन्स्ट्रक्सन र ज्ञानदेखिको बाहिर अझै माथि यो परमेश्वरको जीवित वचन पनि हो। हालेलुया। परमेश्वरको के अरे? जीवित वचन। यो वचनमा नै के छ? जीवन छ। हालेलुया। विश्वास गर्नुहुन्छ? यो वचनमा नै के छ? जीवन छ। जब तपाईँले त्यो कुरालाई विश्वास गर्नुहुन्छ नि, यो वचन जो म पढ्दैछु यो खालि मलाई इन्स्ट्रक्सन मात्रै होइन, मेरो लागि ज्ञान मात्रै होइन, यो वचनमा के छ? जीवन छ। हालेलुया। किनकि वचनले भन्छ आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
वचनमा के छ अरे? जीवन छ। यूहन्नाको पुस्तकले भन्छ, मैले जे पनि तिमीहरूसँग बोलेको छु यो चाहिँ जीवन तिमीहरूसँग मैले बोलेको छु। आमेन, हालेलुया। यो चाहिँ आत्मा र जीवन हो भनेको छ। आमेन। यसै कारणले गर्दाखेरि यसमा जब हामी भन्छौँ यसमा चाहिँ जीवन छ, यो चाहिँ जीवित वचन हो, यो परमेश्वरको जीवित वचन हो भनेर जब तपाईँले विश्वास गर्नुहुन्छ, यो चाहिँ परमेश्वरको लिभिङ वर्ड। हालेलुया। परमेश्वरको एकदमै जीवित, अझै पनि यसले जीवन दिन्छ। आमेन। तपाईँलाई मलाई केले जीवन दिएको भन्नुहोस् त? परमेश्वरको वचनले। हालेलुया। यो वचनले तपाईँलाई मलाई जीवन दिएको छ। आमेन। अनि जब त्यो प्रकारले तपाईँले हेर्नुहुन्छ र बुझ्नुहुन्छ भने तपाईँले यो वचनमा जरा गाड्न सक्नुहुन्छ। हालेलुया। यो जीवन दिने वचनमा तपाईँले के गर्न सक्नुहुन्छ? जरा गाड्न सक्छ। हालेलुया। एउटा रुखले जरा कहाँ गाड्छ भन्नुहोस् त? कहाँ गाड्छ? जमिनको पनि कहाँनिर? हजुर, जमिनको भित्र पनि कहाँनिर? कहाँनिर? गहिरोमा। गहिरोमा पनि कहाँ? कुन चाहिँ गहिरोमा? हजुर, कहाँनिर गाड्छ? एउटा रुखले आफ्नो जरा कहाँ गाड्छ? जमिनमा गाड्छ, गहिरोमा गाड्छ, कतिले भन्यो, अनि माटोमा गाड्छ। त कहाँ गाड्छ त? कहाँनिर गाड्छ भन्नुहोस् त? कहाँ भनौँ, कहाँ भन्नु भन्यो भएन। पानी भएको ठाउँमा गाड्छ। कहाँ गाड्छ अरे? पानी भएको ठाउँमा गाड्छ। आमेन। जहाँ चिसो जमिन छ, जहाँ चिसो छ, जहाँ पानी पर्याप्त मात्रामा, प्रशस्त मात्रामा ऊ त्यो जराले पानी भेट्दै जान्छ, त्यतैपट्टि नै त्यो जरा के गर्छ? लम्कँदै जान्छ कि सुक्खापट्टि जान्छ? हजुर, नाइ, म त सुक्खापट्टि जान्छु, यता कहाँ भिज्नुपट्टि जान्छु भन्छ। जराले भन्छ मेरो बोटको लागि कहाँ जानुपर्छ? म चिसोमा जानुपर्छ, चिसो खोज्दै जानुपर्छ। कहाँ पानी छ है? कहाँ पानी छ? भजन सङ्ग्रह 1 के भनेको छ? त्यो चाहिँ कहाँ रोपेको जस्तै बोट जस्तै हुन्छ अरे। आमेन। खोलाको किनारमा के भएको अरे? रोपेको बोट जस्तो। किन खोलाको किनारमा भन्दै गर्दाखेरि प्रशस्त पानी छ त्यहाँनिर। पानीले जीवन दिन्छ। हालेलुया। पानीले के दिन्छ? जीवन दिन्छ। त्यस कारणले रुखलाई थाहा छ र उसको जरा कहाँ लान्छ? उसले पानीमा लान्छ। प्रिय हो, तपाईँ अनि म मण्डली, हामीलाई थाहा छ हामीलाई जीवन दिने के हो? परमेश्वरको वचन हो। आमेन। तपाईँबाट वचन निकालिदिनुहोस्, तपाईँ यति साह्रो तपाईँ खाली हुन्छ, तपाईँ केही काम नलाग्ने हुन्छ। आज तपाईँ काम लाग्ने भएको छ, तपाईँ भित्र के भएको कारणले गर्दाखेरि? परमेश्वरको वचन भएको कारणले गर्दा। आमेन। त्यो वचन निकालिदिनुहोस्, तपाईँ यति मूर्ख हुन्छ, यति हट्टी, यति घमण्डी, यति फुटानीवाला हुन्छ तपाईँ। वचन चाहिँ तपाईँबाट निकाल्यो भने कस्तो हुन्छ तपाईँ त्यहाँबाट? हालेलुया। तर तपाईँले मलाई जीवन दिएको चाहिँ केले अरे? परमेश्वरको वचनले। किनभनेदेखि रुखलाई पनि थाहा छ पानीले मलाई के दिन्छ? जीवन दिन्छ। आमेन। र उनीहरूले जरा कहाँ गाड्छ? पानीमा लगाउँछ है, त्यहाँबाट पानीबाट उसले जीवनलाई पाएको हुन्छ। प्रिय, तपाईँले मेरो लागि परमेश्वरको वचन जब तपाईँले मैले यसमा जीवन छ भनेर सोच्छौ, यो वचनबाट नै तपाईँकोमा जीवन आएको छ भन्ने कुरा जब तपाईँले सोच्नुहुन्छ नि, त्यो समयमा तपाईँले साँच्चै नै त्यहाँबाट जीवन पाइरहेको हुनुहुन्छ। आमेन, हालेलुया। त्यहाँबाट तपाईँले पोषण पाउँदै गर्नुभएको हुन्छ। आमेन। वचनबाट तपाईँले के पाउँछ? पोषण पाउँछ। यति मजाले मौलाएर तपाईँ जानुहुन्छ, तपाईँको बोट यति साह्रो मौलाउँछ, किन भन्दाखेरि तपाईँको वचनमा अब तपाईँको जरा चाहिँ कहाँ गाडिएको छ? वचनमा, जहाँ जीवन दिने वचन हो। आमेन, हालेलुया। वचनले तपाईँलाई मलाई पोषण दिन्छ। आमेन। पोषण चाहिन्छ हामीलाई। नानीहरूलाई पोषण खुवाउँदै हुनुहुन्छ? हामी नानीहरूलाई के खुवाउँछौँ? पोषण खुवाउँछौँ। हर्लिक्स खुवाउनुहुन्छ, कसैले बोर्नभिटा खुवाउँदै हुनुहुन्छ होला, कसैले के खुवाउनुहुन्छ? डाबर च्यवनप्रास खुवाउँदै हुनुहुन्छ होला, कतिले तपाईँले दुध खुवाउँदै हुनुहुन्छ, किन खुवाउनु भएको? कतिले बदाम खुवाउँदै हुनुहुन्छ, किन खुवाउनु भएको? भात त खाइरहेको छ त। तर हाम्रो नानीहरूलाई के पनि चाहिन्छ? पोषण चाहिन्छ। उनीहरूको ग्रोथ राम्रो होस्, राम्रोसँगले बढोस् भनिकन हामी उनीहरूलाई के गर्छौँ? पोषण खुवाइरहेको हुन्छौँ। तपाईँ नि मेरो जीवनमा पनि, आत्मिक जीवनमा पनि हामीलाई पनि के चाहिन्छ? पोषण चाहिन्छ। आमेन, हालेलुया। त्यो पोषण कहाँबाट पाउँछ?
परमेश्वरको वचनबाट। आमेन। अनि त्यो अन्य जातिले भनेको ठिकै हो कि होइन? हजुर, उसको जरा वचनमा गाडिएको छ तर यसकोमा फल छैन। तपाईँले अलिकति के खराब काम गर्यो भने भनिहाल्छ बाइबल पढ्ने मान्छे यो त क्रिस्चियन हो त, यो त चर्च जाने हो त। भन्नुपर्छ तपाईँको जरा कहाँ गाडिएको छ? परमेश्वरको वचनमा। आमेन। र भए तापनि तपाईँलाई के भन्ने गरिरहेको हुन्छ भन्दै गर्दाखेरि यदि तपाईँकोमा कुनै प्रश्न उठाउँदैछ भने त्यो उनीहरूले ठिकै भनेको। अब त्यहाँनिर तपाईँ अनि मेरो जीवनमा हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। आमेन। हामी चाहिँ सोचौँ कि म परमेश्वरको वचनमा जरा गाडेर पनि किन मेरो जीवनमा यस्तो कुरा भइरहेको छ, किन ममा परिवर्तन छैन? हालेलुया। जुन व्यक्तिकोमा वचन हुन्छ त्यो व्यक्ति आफ्नो जीवनमा आफै ऊ वचनले उसलाई परिवर्तन गर्छ। आमेन। वचनले उसलाई चेन्ज गराउँदै लान्छ। हालेलुया। उसको जीवन सुधार आउँदै जान्छ, उसको जीवन सुध्रिँदै जान्छ। तर जसले वचन पढ्दैन नि उसको जीवन सुध्रिनु साह्रो पर्छ प्रिय। अनि म यो भनेको होइन पढ्नु नजान्ने आमाहरूलाई त्यसो भए सुध्रिँदैन भनेको होइन। वचन नसुन्नेले सुनेर गाड्छ जरा। हालेलुया। वचन पढ्नु नजान्नेले के गर्छ अरे? सुनेर के गर्छ? जरा गाड्छ। वचनमा जरा चाहिँ गाड्नै पर्छ। तपाईँले पढेर होस् सुनेर होस् तपाईँले त्यसलाई के गर्नुपर्छ? जरा गाड्नै पर्छ। अनि वचनलाई तपाईँले भन्नुपर्छ यो चाहिँ लिभिङ परमेश्वरको जीवित वचन हो। हालेलुया। खालि इन्स्ट्रक्सन होइन। कतिपल्ट म के भन्छु भन्दै गर्दा कसैले केही गरिहाल्यो भने हामीले यस्तो गर्नुहुन्छ, हामीले यो गर्नुहुन्छ, हामीले त्यो गर्नुहुन्छ सोधिरहेको हुन्छ क्या भने यो इन्स्ट्रक्सन मात्रै हो भने जस्तै टाइपको। वचनले चाहिँ दिन्छ कि दिँदैन भने जस्तै। तर तपाईँले म जब वचनमा जरा गाड्छौँ नि, वचनमा जरा गाडेपछि तपाईँको जीवनमा परिवर्तन आउँछ। आमेन। तपाईँको जीवनमा सुधार आउँछ, तपाईँको जीवन एउटा राम्रो व्यक्तिमा परिणत हुन्छ। आमेन। थाहा छ कति क्रिस्चियनहरूलाई मान्छेले भन्छ यो व्यक्ति त क्रिस्चियन भएर परिवर्तन भयो, किन भन्दाखेरि वचनको कारणले गर्दा। आमेन। उसको जीवनमा वचनले भरियो, उसले आफ्नो जरा कहाँ गाडेको छ? वचनमा गाडेको छ। सुधार आउँदै गयो, फल फलाउँदै गयो, ऊ एउटा असल एउटा बोट बनिँदै गयो। आमेन। अनि उसको जीवनमा त्यहाँनिर देखेको परिवर्तनको कुराले गर्दाखेरि आज मान्छेले भन्छ क्रिस्चियनहरू क्रिस्चियन भएपछि मान्छे चेन्ज हुन्छ, परिवर्तन हुन्छ भन्छ। आमेन। त्यसको एउटै मात्रै रिजन, चर्च आउने बित्तिकै यो चर्च कुनै यो होइन हामी है, चर्च चाहिँ के भन्नु त्यसलाई, एउटा के न के लिटमस पेपर कि के भन्ने पाउँछ अरे, ठक्क त्यहाँ अब हाल्यो भने त्यो कि त रातो हुन्छ अरे कि त निलो हुन्छ अरे, जस्तो हाल्छ त्यस्तै त्यसले रियाक्सन गरिहाल्छ। चर्च त्यस्तै होइन, तपाईँ उताबाट आउँदा कालो आउँदा सर्ट पस्ने बित्तिकै सेतो भएर जाने खालको होइन। चर्चले त्यस्तो चाहिँ बनाउँदैन है, तपाईँलाई आउने बित्तिकै कालोलाई सर्ट सेतो बनाउँदैन। चर्चमा तपाईँ आउनुहुन्छ परमेश्वरको वचन सुन्नको लागि। आमेन। परमेश्वरको वचनलाई सिक्नको लागि, परमेश्वरको वचनलाई जान्नको लागि। अनि जब तपाईँले यो वचनलाई सिक्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ, त्यसलाई पालन गर्दै जानुहुन्छ, तपाईँको जीवनमा आफै अटोमेटिक तपाईँको जीवनमा सुधार आउँछ। आमेन, हालेलुया। अनि तपाईँले भन्नुपर्छ के भएर तपाईँ सुध्रियो भन्दै गर्दाखेरि मलाई चर्चले सुधारेको होइन, मलाई परमेश्वरको वचनले सुधारेको हो। आमेन, हालेलुया। मलाई केले सुधारेको अरे?
परमेश्वर।
परमेश्वरको वचनले सुधारेको हो, जुन जीवित वचन हो। आमेन।
आमेन।
यो वचनमा मेरो जरा गाडिँदै गर्दाखेरि मेरो जीवन त्यहाँबाट के भयो? सुधारमा आयो। हालेलुया। किनकि मैले मेरो जरा कहाँ गाडेको छु अरे? वचनमा गाडेको छु। आमेन, हालेलुया। तपाईँले कतिले वचनमा जरा गाड्नु भएको छ, तपाईँको जीवन परिवर्तन भएर जान्छ। आमेन, हालेलुया। यहाँदेखि कति परिवर्तन हुनु भन्छ होला कतिले फेरि, यो त ठिकै छु त यतिको, कति परिवर्तन हुनु। तपाईँ कति परिवर्तनमा हुनुहुन्छ भन्ने कुरा तपाईँको फलबाट थाहा पाउँछ। हालेलुया। केबाट थाहा पाउँछ अरे? प्रभुले भन्नुभयो फलबाट नै तिमीले चिन्नेछौ। परिवर्तन भएको र नभएको कहाँबाट चिन्छ? फलबाट चिन्छ। हाम्रो बाहिरी वस्त्र पहिरानले चिन्दैन। अनि पहिरानले चिन्दैन भनेको त पहिरान फेरि संसारको ढाँचा जस्तो पनि लाउनु हुँदैन फेरि, त्यो पनि वचनमा छ भने, वचनमा जरा गाडेको छ भने त्यो पनि गर्दैन मान्छेले। हालेलुया। हितोपदेशको पुस्तक 12:3 पढिदिनुहोस् त कसैले।
दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन।
आमेन, हालेलुया। के भनेको छ अरे? दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिने छैन। भन्नुपर्दा दुष्ट काम गर्ने दुष्ट मान्छेले तपाईँको जरा वचनमा नगाडिएर संसारको कुरामा, संसारले गर्दै गरेको कुरामा तपाईँको जरा गाडिन थाल्यो भने त्यो मान्छे कहिले खडा हुन सक्दैन। हालेलुया। स्थापित भनेको खडा हुन सक्दैन, त्यो बनिनु सक्दैन। आमेन। संसारमा तपाईँले जरा गाड्यो भने त्यो व्यक्ति कहिले पनि के हुँदैन अरे? खडा हुन सक्दैन, त्यो स्थापित हुन सक्दैन, इस्टाब्लिस हुन सक्दैन, त्यो बनिनु सक्दैन, त्यो निर्माण हुन सक्दैन। किन भन्दाखेरि त्यसले जरा कहाँ गाडेको छ? दुष्टतापट्टि गाडिएको छ, संसारकोपट्टि गाडिएको छ, जहाँनिर जीवन छैन। नन लिभिङ थिङ्समा उनीहरूले के गरेको हुन्छ? जरा गाडिरहेको हुन्छ। बेफाइदाको कुरामा, नचाहिँदो कुरामा जरा गाडिरहेको हुन्छ। जुन कुरामा केही फाइदै छैन, जुन कुरामा जीवन छैन, त्यो कुरामा के गरिरहेको हुन्छ? जरा गाडिरहेको हुन्छ। हेर्नुहोस्, त्यो कुरामा जरा गाड्यो भने नि मान्छेलाई फाइदा छैन, त्यो बनिन सक्दैन। हालेलुया। त्यो व्यक्ति बनिनु सक्दैन। कतिले जरा कहाँ कहाँ गाडेको हुन्छ? है, संसारको कुरामा, दुष्टताले भरिएको कुरामा जरा गाडिरहेको हुन्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, दुष्टताले चाहिँ मान्छे कहिले पनि स्थापित हुन सक्दैन, खडा रहन सक्दैन। तर वचनले भन्छ धर्मीको जरा भने उखेल्न सकिने छैन। भन्नुपर्दा धर्मी चाहिँ जहिले पनि खडा हुन्छ अरे। हालेलुया। धर्मी चाहिँ जहिले पनि के हुन्छ? खडा हुन्छ, स्थिर हुन्छ। हरेक आपद विपद आउँदै गर्दै पनि त्यो के हुन्छ? स्थिर हुन्छ। याकूबको पुस्तकले भन्छ धन्य हो त्यो मानिस जो आपद अनि विपदमा के हुन्छ? स्थिर रहन्छ। हालेलुया। हावा बतास हुरी हन्डुरी परीक्षा आउँदै गर्दै पनि त्यो लड्दै लड्दैन, त्यो हल्लिँदै हल्लिँदैन, अनसेकेन्ड अरे त्यो यताउति सर्दै सर्दैन, त्यो हल्लिँदैन पनि हल्लिँदैन। किनभने त्यसको जरा कहाँ गाडिएको छ? मुनि गाडिएको छ। हालेलुया। वचनमा जरा गाडेको कारणले गर्दाखेरि न त त्यसलाई अब कसैले उखेल्न सक्छ। आमेन। शैतानले पनि सक्दैन उखाल्नु। हालेलुया। शैतानको पनि त्यति पावर छैन तपाईँलाई जहाँबाट उखाल्न सक्छ शैतानले। आमेन। हालेलुया। तपाईँले चाहिँ वचनमा जरा गाड्नु भएको छ भने शैतानले पनि तपाईँलाई के गर्नु सक्दैन? उखाल्न सक्दैन। शैतानले त्यो व्यक्तिलाई उखाल्छ जुन व्यक्तिले जरा गाडेको छैन। यदि तपाईँले वचनमा जरा गाडेको छ भने त्यो उखाल्न सकिने छैन। आमेन। 12लाई पनि पढिदिनुहोस्। दुष्टले खराब मानिसहरूले लुटेको सामानको अभिलाषा गर्छ, तर धर्मी चाहिँ जरा गाडेर बस्छ। आमेन। हालेलुया। हालेलुया। नेपाली बाइबलमा जरा गाडेर बस्छ भनेर लेखेको छ। इङ्ग्लिस बाइबलमा हेर्नुभयो भने जरा गाडेर पनि फेरि त्यसको बादको पनि बताइदिएको छ, फल पनि फलाउँछ अरे। आमेन। हालेलुया। धर्मीले चाहिँ के गर्छ? फल फलाउँछ भनेको छ। यो धर्मी भनेको को हो भन्नुहोस् त? अहिलेको भाषामा हो भने धर्मी, हामी बाइबलमा धर्मी धर्मी भन्छौँ, अहिलेको भाषामा भने धर्मी को? हजुर, धर्मी चाहिँ त्यो व्यक्ति हो जो आत्मिकी छ। आमेन। परमेश्वरमा, आत्मिकमा, स्पिरिचुअलमा जो अगाडि बढ्छ, स्पिरिचुअल जीवन जिउँछ, आत्मिक जीवन जिउँछ, परमेश्वरको वचनमा जरा गाडेर जीवन जिउँछ, त्यो स्पिरिचुअल व्यक्तिले आफ्नो जरा यतिसम्म गाडेको हुन्छ, त्यो कहिले पनि उखाल्न सकिँदैन। त्यो जरा गाडेको व्यक्तिले संसारको कुराको अभिलाषा गर्दैन। आमेन। संसारले के के गर्यो, यो गर्यो, त्यो गर्यो, यो गर्यो, त्यो कुराको के गर्दैन अरे? अभिलाषा गर्दैन। किन भनेदेखि ऊ आफ्नो जरा कहाँ गाडेको छ? परमेश्वरको वचनमा गाडेको छ। आमेन। अनि परमेश्वरको वचनमा जरा गाडेको कारणले गर्दाखेरि ऊ धेरै फलवन्त पनि बनिन्छ। आमेन। हामी त्यो धार्मिक छोराछोरी हामी बन्न जरुरी छ, जसले हामी परमेश्वरको वचनमा के गर्नुपर्छ अरे? जरा गाड्नुपर्छ। हालेलुया। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनमा जरा गाड्न जरुरी छ। अर्को नम्बर कुरा हामी यशैयाको पुस्तक 37:31 पढिदिनुहोस् त कसैले।
जरा चाहिँ कता हान्नु अरे? जरा कता हान्नु? कता हान्नु?
तलतिर।
तलतिर हान्नु। आमेन। जरा तलतिर हान्नेले चाहिँ माथितिर के गर्छ अरे? फल फलाउँछ। आमेन।
Amen.
Focus कता गर्नुपर्ने छ? पहिला हामीले तल गर्नुपर्छ। कहाँ गर्नुपर्छ? तल, परमेश्वरको वचनमा गर्नुपर्छ। हालेलुया। तपाईँ म परमेश्वरको वचनमा पहिला के गर्नुपर्छ? जरा गाडिन जरुरी छ। हालेलुया। अनि तपाईँ मेरो जब हामी परमेश्वरको वचनमा जब हामी जरा गाड्छौँ नि, त्यसको बादमा चाहिँ तपाईँले मैले के गर्न सक्छौँ? धेरै फल फलाउन सक्छौँ। हालेलुया।
Hallelujah.
यर्मियाको पुस्तक तपाईँले खोल्नुहोस् मसँग। यर्मियाको पुस्तक, यर्मिया 17:9, 8लाई पढौँ।
यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन।
आमेन।
Amen.
तपाईँहरू सबै जागै हुनुहुन्छ कि सुतिसक्नु भएको छ हौ?
जागै छौँ। सुतेको छैन।
हामी के कुरा सिक्दैछौँ जराको बारेमा? के को बारेमा सिक्दैछौँ अरे? जराको बारेमा। पहिला त साइन्स पढ्दै गर्दाखेरि गुच्छा जरा र लम्बा जराको बारेमा पढेको थियो, शाखा जराको बारेमा पढेको थियो, होइन? कोही जरा गुच्छा हुन्छ अरे, कोही जरा के हुन्छ? लम्बा हुन्छ, कोही चाहिँ शाखा पनि हुन्छ। डालाबाट निस्केकोलाई के भन्छ? शाखा जरा। डालाबाट, रुखको डालाबाट निस्केको जरा देख्नु भएको छ? त्यसलाई शाखा जरा भन्छ। गुवाको जरा देख्नु भएको छ? गुवाको बोटको जरा, त्यो चाहिँ गुच्छा जरा हो, यति मात्रै हुन्छ, गोलो भएर झ्याप्पा भएर बसेको हुन्छ। तर अरू अरू रुखको जराहरू देख्नु भएको छ? कटहरको जरा देख्नु भएको छ? यहाँ रोपेको छ भने कहाँ पुग्छ कटहरको जरा? त्यही कारणले गर्दा मान्छेले हतपत कटहर नरोपे भन्छ। कटहरले यहाँदेखिको झन्डै 10 फुट 15 फुट जरा हानेको हुन्छ। त्यस्तो लामो लामो जरा कटहरले हानेको हुन्छ। र आजको वचनमा हामी छौँ, जस्तै जरा होस् तपाईँको, तर वचनमा चाहिँ के हुनुपर्छ भने जरा गाडिएको हुनुपर्छ। हालेलुया। वचनमा के गर्नुपर्छ? जरा गाडिएको हुनुपर्छ। हालेलुया। अनि यहाँ भन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जरा खोलाको किनारसम्म भिजाएको हुन्छ। आमेन। अघि पनि हामी भजन सङ्ग्रहमा मैले भन्दै थिएँ, कोट गर्दै थियो, खोलाको छेउमा रोपेको बोट जस्तै। किन भनेको खोलाले के दिन्छ? पानी दिन्छ। अनि पानीमा चाहिँ के छ अरे? जीवन छ। हालेलुया। अनि गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियो हुन्छ। किन चाहिँ नडराएको होला त्यसो भए त्यो गर्मी हुँदाखेरि? गर्मी गरम हुँदै गर्दाखेरि त्यो के हुँदैन? डराउँदैन, भयभीत हुँदैन भनेकै। डराउँदैन भनेको फेरि कस्तो डराउनु, जलाउनुलाई पनि डराउनु नै भनेर सोध्छ, डढ्यो भन्छ नि। यो डराउँदैन भनेको चाहिँ भयभीत हुँदैन है। त्यो व्यक्ति भयभीत हुँदैन, डराउँदैन, फियर गर्दैन ऊ। किन भन्दै गर्दाखेरि ऊ के हुन्छ अरे? जहिले पनि उसको पात हरियो हुन्छ। किन भन्दै गर्दाखेरि ऊ मस्त छ, किनकि उसले जरा कहाँ लगाएको छ? खोलाको किनार छेउमा पानीमा लगाएको छ। एनी टाइम त्यहाँ पानी हुन्छ प्रशस्त। हालेलुया। अरू जग्गा पानी सुक्ला, तर खोलामा पानी के हुँदैन? सुक्दैन भनेर ऊ एकदमै निश्चित छ। अनि उसको पात जहिले पनि हरियो हुन्छ। अनि पात मात्रै हरियो हुँदैन उसको, है, उसको पात मात्रै हरियो हुँदैन। पात हरियो भइसके पश्चात खडेरीको समयमा पनि त्यसलाई केही चिन्ता हुँदैन। हालेलुया।
Hallelujah.
खडेरीमा पनि के हुँदैन अरे? चिन्ता हुँदैन। यो खडेरी चाहिँ नि खानुको खडेरी होइन है, यो खडेरी खानुको खडेरी होइन, यो खडेरी तपाईँको स्पिरिचुअल जीवनमा, आत्मिक जीवनमा आउने खडेरी हो। हालेलुया।
Hallelujah.
तपाईँको जीवनमा, आत्मिक जीवनमा खडेरी आउँदै गर्दाखेरि पनि तपाईँलाई निश्चित छ है। वचनको खडेरी लाग्दै गर्दा, वचन नपाउँदै गर्दा पनि तपाईँ निश्चित छ। किन भन्दाखेरि तपाईँले अघि वचनमा के गरिसकेको छ? जरा गाडिसकेको छ। आमेन। हालेलुया। अघि तपाईँले वचनमा जरा गाडिसकेको कारणले गर्दाखेरि अब त्यसले फल फलाउन कहिले पनि के हुँदैन? चुक्दैन अरे। हालेलुया। फल फलाउन के गर्दैन?
चुक्दैन, बिर्सिँदैन। यो पालि फल फलेन त भन्ने हुँदैन अरे। कतिवटा बोटमा यो गुवा फल्दैन एक साल, कतिवटा बोटमा आँप फल्दैन। बिचरा हाम्रो सानो भाइ परेसान छ, लगाइदिएको एकखेप आँप खाएको छैन। यहाँको बोट चाहिँ कति ठुलो भएको छैन। अस्ति भन्दै थिएँ काटिदिनु पऱ्यो म त यो बोट भनेर भन्दै थियो। है नकाट्नु, शीतल भए पनि राख, अब के गर्नु त, फलाएन भने पनि फलै फलाएको छैन। तर वचनले भन्छ जब हामी फल, हाम्रो जरा चाहिँ वचनमा गाडिएको हुन्छौँ, तपाईँले मेरो जीवनबाट के हुन्छ अरे, धेरै हामी फल फलाउन सक्छौँ। आमेन, हालेलुया, हालेलुया। पानी चाहिँ के हो? जीवन दिने हो, जीवनको नदी है। प्रकाशको पुस्तकमा हामी 22 हेर्दै गर्दा क्या पाउँछौँ, एउटा जीवनको नदी छ जो चाहिँ परमेश्वर र थुमाको बिचबाट के भएको छ, बगेर निस्किआएको छ, जुन चाहिँ सिम्बोलाइज गर्छ होली स्पिरिट, पवित्र आत्मालाई। आमेन, हालेलुया। पवित्र आत्मालाई देखाउँछ। अनि त्यो पवित्र आत्मामा भिज्ने, पवित्र आत्मामा जो बस्छ, पवित्र आत्मासँगको सम्बन्धमा जो गाँसिएर बसेको हुन्छ, त्यसले धेरै फल फलाउँछ भनेको छ। आमेन, हालेलुया। अनि हामीले पवित्र आत्मा पनि पाएको, हामीले पवित्र आत्मा के गरेको, के भएको अरे, पाएको, के गरेको, पाएको पनि केबाट? पवित्र आत्मा कहाँबाट पाएको हामीले? हजुर, परमेश्वरको वचनबाट। आमेन, हालेलुया। हामीले पवित्र आत्मा कहाँबाट पाएको? परमेश्वरको वचनबाट। गलातीको पुस्तकमा चाहिँ तिमीले पवित्र आत्मा कहाँबाट पायो? के व्यवस्था पालन गरेकोबाट पाएको कि तिमीले सुनेको वचनद्वारा तिमीले पाएको? आमेन। अनि भन्छ होइन, हामीले त सुनेको वचनद्वारा पाएको, परमेश्वरको वचनद्वारा नै हामीले के पनि पाएको छौँ, पवित्र आत्मा पाएको छौँ। यदि यो वचन हामीलाई नपाएको भए, यो वचनलाई हामीले नपढेको भए, वचन नसुनेको भए तपाईँले मैले पवित्र आत्मा पाउन सक्ने थिएनौँ। वचनले तपाईँको जीवनमा सुधार ल्यायो, वचनले तपाईँको जीवनमा परिवर्तन ल्यायो, त्यसको बादमा पवित्र आत्मा तपाईँले मेरो जीवनमा आउनुभयो। आमेन, हालेलुया। पवित्र आत्मा त्यसको बादमा तपाईँको मेरो जीवनमा आउँछ है। पवित्र आत्मा एकैचोटि आउनु हुँदैन। हालेलुया। पवित्र आत्मा चाहिँ मातेको मान्छे र त्यो गुन्डा डाकुभित्र स्वाट्टै आएर त्यहाँबाट तपाईँको जीवन परिवर्तन गरेको होइन। पवित्र आत्माले त्यसरी जीवन परिवर्तन गर्दैन। पवित्र आत्मा आउनुभन्दा अगाडि तपाईँको जीवन वचनद्वारा के हुनुपर्छ? सुधारमा आउनुपर्छ। हालेलुया। धोइनुपर्छ। आमेन। परिवर्तन हुनुपर्छ। हालेलुया। जक्कैको जीवनमा येशूले बोल्दै गरेको वचनद्वारा उसको जीवनमा के आयो? परिवर्तन आयो, सुधार आयो। आमेन। निकोदेमसको जीवनमा येशूले बोल्दै गरेको वचनद्वारा के आयो? परिवर्तन आयो, सुधार आयो। हालेलुया। अनि उनीहरूको जीवनमा पवित्र आत्मा आएको छ। वचनद्वारा तपाईँले मैले पवित्र आत्मा पनि पाएको छौँ। आमेन, हालेलुया। अनि मैले तपाईँलाई भने, वचन जसले वचनमा जरा गाडेको हुन्छ त्यो हरियो हुन्छ, अनि त्यसको पात जहिले पनि हरियो हुन्छ र त्यसले कहिले पनि कुनै पनि समयमा त्यसले फल फलाउन चुक्दैन। हालेलुया। अनि प्रकाशको पुस्तकमा हेऱ्यो भने 12 महिनै 12 किसिमको फल फलाउँछ भनेको छ। हालेलुया। तपाईँले मैले फल फलाइरहेको हुन्छौँ। आमेन। वचनमा जरा गाड्न जरुरी छ। हालेलुया। वचनमा जरा गाडेको व्यक्ति कस्तो हुन्छ अरे? अब कस्तो हुन्छ? एक नम्बर कुरो ऊ हल्लिँदैन। हालेलुया। के हुँदैन अरे? हल्लिँदैन, ऊ उखलिँदैन। आमेन। अनि ऊ डराउँदैन। हालेलुया। के गर्दैन? डराउँदैन। अनि उसले के गर्छ? धेरै फल फलाउँछ। आमेन। उसले धेरै फल फलाउँछ। याद गर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामीले वचनमा जरा गाड्न जरुरी छ। आमेन। अब अर्को नम्बर कुरो तपाईँलाई म भन्न चाहन्छु, कलसी 2:7 फेरि भन्छ ख्रीष्टमा जरा गाड्नु। हालेलुया। कहाँ जरा गाड्नु अरे? ख्रीष्टमा जरा गाड्नु। ख्रीष्ट येशूमा तपाईँले मैले जरा गाड्नु। हालेलुया। एउटा कुरो तपाईँलाई म भन्न चाहन्छु, मेरो जरा के होला?
हजुर, मेरो जरा के हो भन्नुहोस् त? यो मैले आज ल्यापटप भएन न, यहाँनिर ल्याएको थियो। मान्छेको जरा के हो? रुखको पनि के छ अरे? जरा छ होइन? देख्नु भएको छ रुखको जरा? मेरो जरा के हो? हालेलुया। मैले यस्तो देखाइदिएको त्यही भन्नुहोस् भनेर नि क्या हो। मान्छेको जरा के अरे? होइन। मान्छेको जरा खुट्टा होइन भन्नुहोस् त। मान्छेको जरा खुट्टा होइन। यो जरा, यो खुट्टाले म उभिएँ भनेर जरा भनेको, यसले पोषण तान्छ खुट्टाले? हजुर, पानीमा डुबाइरहेको म यो तान्छ, यसले तान्छ होला। के त हो मान्छेको जरा के हो? हजुर हजुर, परमेश्वरको वचन। त्यो त वचनमा त जरा गाड्नु भनेको मैले। हजुर हजुर, हालेलुया। ल रुथ बहिनीको लागि ताली बजाइदिनुहोस् न। मान्छेको जरा चाहिँ के अरे? हृदय हो, हार्ट हो। हालेलुया। तपाईँ मेरो चाहिँ पोषण चाहिँ केले तान्छ अरे? हृदयले तान्छ। आमेन, हालेलुया। कहाँ खुट्टाले तान्छ? म यो खुट्टामा त जुत्ता लगाएर हिँड्छ, जान्छ, म बन्द गरेर ट्याप्पै बन्द गरेर हिँड्छ होइन। अनि खुट्टाले मलाई पोषण दिँदैन, न त हातले पोषण दिन्छ, तर मलाई पोषण दिने चाहिँ के अरे? यस कारणले गर्दाखेरि हितोपदेश 4:23 के भन्छ भन्दै गर्दाखेरि सबैभन्दा बेसी तैँले केलाई सुरक्षित राख अरे? हृदयलाई सुरक्षित राख। हालेलुया। किन भन्यो? किन भनेको भन्दै गर्दाखेरि यो हृदय चाहिँ जरा हो। हालेलुया। हृदय के अरे? जरा हो। यो हृदयले ठिक वचनमा जरा गाडेको छ भने वचनको पोषण तान्छ। यो हृदयले खराब कुरामा जरा गाडेको छ भने त्यहाँको पोषण तान्छ। यो हृदयले खराब सङ्गतिमा बसेको छ भने खराब सङ्गतिको तान्छ। यस कारणले गर्दाखेरि भजन सङ्ग्रहमा दाउदले भन्यो, त्यो मानिस धन्यको जो दुष्टहरूको युक्तिमा बस्दैन। हालेलुया। दुष्टको युक्तिमा बस्यो भने हृदयले के तानिहाल्छ? जराबाट तानिहाल्छ। त्यस कारणले गर्दाखेरि सङ्गतले मान्छेलाई बिगार्छ भन्छ नि। सङ्गतले मान्छेलाई के गर्छ अरे? बिगार्छ। किन बिगारेको सङ्गतले मान्छेलाई भन्दै गर्दाखेरि छिट्टो तान्छ यो हृदय रूपी जराले। कसैले के गरे, मलाई पनि त्यस्तै गर्नु मन लाग्यो, मेरो साथीले त कोही टिकटकबाट महिनाको 10,000 कमाउँदैछ, म पनि त्यस्तै त्यस्तै पो गर्नु मन लाग्यो। पहिला हेर्छ साथीको, हेर्दै जान्छ हेर्दै जान्छ, आज मोबाइल पक्रिदिएला लु साथीलाई देखाइदिन्छ। आज साथीले पुरा नाक मुख बनाउँदै आँखा बनाउँदै टिकटक बनाएर हाल्छ, भोलि पनि हेर्छ, पछि त उसलाई पनि गरौँ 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 मन लाग्न थाल्छ। त्यहाँबाट कुनै पनि काम सङ्गतमा के हुन्छ, त्यो व्यक्ति के हुन्छ, यदि उसले वचनमा चाहिँ जरा गाडेको छैन भने। आमेन। यदि वचनमा जरा गाडेको छ भने चाहिँ फेरि ठिकै छ, जानुपर्छ, तपाईँ बिग्रेको मान्छे बाटो पनि जानुपर्छ, तर पहिला फर्स्टमा जरा कहाँ गाडेको हुनुपर्छ? वचनमा। र यो हृदयलाई पहिला के गरेको हुनुपर्छ? सुरक्षित राखिहालेको हुनुपर्छ। नभए यस्तो खालको छ कि नयाँ जरा हान्नु खोजिहाल्छ, यो हृदयले टुसा हानिहाल्छ। यदि तपाईँले कभर चाहिँ गरेर राखेको छैन, यसलाई जरा खालि वचनपट्टि मात्रै जाए, त्यो यतापट्टि बन्द गरेको छैन भने जरा यतापट्टि जान्छ। पहिला पहिलाको टाइममा, अहिले पनि सायद कति जग्गा गर्छ होला, बाँस रोप्दै गर्दाखेरि बाँसको वरिपरि खाल्टो खनिदिन्थ्यो अरे। बाँस रोपेको छ भने बाँसको वरिपरि के गरिदिन्थ्यो? खाल्टो खनिदिन्थ्यो, लगभग 2 फुट 3 फुट मुनि खाल्टो खनिदिन्थ्यो। किन भन्दै गर्दाखेरि त्यो खाल्टोबाट यता जरा नजाओस् र अर्को जमिनमा नफैलोस् भनेर त्यो खाल्टो खनिदिन्थ्यो, जरा जानु बन्द गरिदिएको त्यहाँनिर उता। त्यसरी नै हामीले के गर्नुपर्छ, हाम्रो जरालाई के गर्नुपर्छ, बन्द गरेर राखेको हुनुपर्छ। आमेन, हालेलुया। यो जरालाई वचन बन्द गरेर राखेको छ भने चाहिँ ठिकै छ, तपाईँ जानुपर्छ, खराब मान्छेसँग पनि भेट्नुपर्छ, उसलाई पनि गएर प्रभु सुनाउनुपर्छ, वचन सुनाउनुपर्छ, सबैलाई सुनाउनुपर्छ। यस कारणले पावलले भनेको छ, मैले तिमीहरूलाई यो संसारको होइन है, यो संसारको खराब व्यक्ति व्यभिचारहरूदेखि अलग बस भनेर मैले भनेको होइन, उनीहरूलाई त हामीले सुनाउनु पर्छ। हालेलुया। तर तिमीहरू उनीहरूदेखिको चाहिँ अलग बस्नु, जो चाहिँ विश्वासी नै हो भन्छ, तर जरा चाहिँ कहाँ गाडेको छ? संसारको कुरामा दुष्टतामा गाडिएको छ। तिनीहरूदेखि चाहिँ के गर? होसियारी बस। यस कारणले गर्दाखेरि यो हार्ट, हृदय हाम्रो के हो?
जरा हो। हालेलुया। हृदय हाम्रो के अरे? जरा हो। यो जरा चाहिँ हामीले कहाँ गाड्नुपर्छ? वचनमा। हृदयलाई चाहिँ पोषण पुरा कहाँबाट दिनुपर्छ? वचनद्वारा दिनुपर्छ। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि वचन सुन्छ र वचन सुनिसकेपछि कहाँ जान्छ? हृदयमा जान्छ। हृदयमा अब यहाँनिर के गर्छ? जरा हाल्न थाल्छ यसले। आमेन। हृदयले जरा हाल्छ र यो हृदयमा जरा हानेको कारणले गर्दाखेरि, वचनमा यो हृदयले जरा हानेको कारणले गर्दाखेरि अब तपाईँको जीवनमा वचनद्वारा हृदयमा, हृदयद्वारा तपाईँको जीवनमा के आउँछ? त्यहाँबाट फल फलाउन थाल्छ। आमेन। येशूले भन्नुभयो मान्छे अशुद्ध खाएर हुँदैन, तर कहाँबाट निस्केकोले हुन्छ अरे? हृदयबाट निस्केकोले हुन्छ। किनकि यो हृदयले जरा कहाँ हानेको छ? यसले त्यही पोषण पाउँछ। यो हृदय जहाँ जरा हान्छ त्यसले के पाउँछ? त्यही पोषण पाउँछ। गुन्डा डाकुहरूको छेउमा बसेको नानीले के गर्छ भोलिको दिनमा? बन्दुक बोकेर ऊ पनि हिँडिहाल्छ। इन्जिनियर गरेको टिचरहरू, ठुलो ठुलो प्रोफेसरहरूको घरमा बसेको नानीले के गर्छ भोलिको दिनमा? किताब निकालेर उसले पनि के गर्न थाल्छ? पढ्न थाल्छ। किनकि जरा त्यसरी गाडिन्छ है। हाम्रो नानीहरू राम्रो घरमा परवरिस भएको नानीको स्वभाव राम्रै हुन्छ, किनकि उसले जरा कहाँ गाडेको थियो? राम्रो स्वभावबाट, घरबाट उसले पोषण पाएर, हृदयले पोषण पाएर उसको जीवनमा के आउँछ? सुधार आउँछ, राम्रो बानी बेहोरा हुन्छ। जुन नानी खराब सङ्गतमा, खराब घरमा हुर्किएको छ, त्यो नानीको जीवनमा के आउँछ? खराबी कुरा नै आउँछ। किनकि उसको हृदयले त्यही खराबी कुरालाई नै के गरेको हुन्छ? पोषण पाएको हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो हृदयलाई के पोषण दिँदै हुनुहुन्छ? आमेन, हालेलुया। हाम्रो हृदयलाई के पोषण हामी दिँदैछौँ? कस्तो खालको पोषण हामीले दिँदैछौँ? यस कारणले गर्दाखेरि हाम्रो हृदय रूपी जरा एकदमै ठिक राख्न जरुरी छ। हिब्रूको पुस्तकले भन्छ तिमीहरूमा चाहिँ, हिब्रूको पुस्तक 12:15लाई पढिदिनुहोस् त, पाउनुभयो भने।
कुनै मानिस परमेश्वरको अनुग्रहबाट भट्टी हुन नपाओस् भनेर होसियारी साथ हेर, नत्र त कुनै उछिटिएर आएको तितो जराले तिमीहरूलाई दुःख देला र धेरैजनालाई अशुद्ध पार्ला।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
वचनले भन्छ कि ध्यान देऊ कि कुनै मानिसले परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखिको वञ्चित नहोस्। आमेन। परमेश्वरको अनुग्रह पाउनदेखिको त्यो व्यक्ति वञ्चित नहोस्, नरोकियोस्। जुन दिन परमेश्वरको वचनको अनुग्रह पाउनदेखिको वञ्चित हुन्छ, त्यति बेला उसको जीवनमा के आउँछ भन्दाखेरि तितोपनको जरा आउँछ अरे। के कस्तो जरा आउँछ?
तितो।
तितो। यो हृदयबाट अब के कस्तो जरा हान्नु थाल्छ?
तितो।
तितो जरा हान्नु थाल्छ। अनि यो तितो जरा हान्नु थालिसके पश्चात के हुन्छ? उसको जीवनमा तितैपना ल्याउँछ र उसलाई के बनाउँछ? अशुद्ध बनाउँछ। त्यस कारणले येशूले भन्नुभयो मान्छेको हृदयबाट निस्किएको कुराले मान्छेलाई के गर्छ? अशुद्ध बनाउँछ। आमेन, हालेलुया। अनि वचनले भन्छ यदि जरा पवित्र छ भने बोट पनि के हुन्छ?
पवित्र।
पवित्र हुन्छ। आमेन। जरा के छ भने पवित्र छ भने बोट के हुन्छ? पवित्र हुन्छ। कुन चाहिँ जरा?
हृदय।
तपाईँको मेरो हृदय। आमेन, हालेलुया। अनि मैले तपाईँलाई भने जरा गाडेर, अब ख्रिस्टमा जरा गाड्नु। आमेन। हाम्रो हृदय के अरे? के भने मैले? हृदय जरा हो। हालेलुया। अब यो जरा चाहिँ कहाँनिर गाड्नु पर्ने रहेछ हामीले? एउटा नम्बर कुरो वचनमा गाडेको हुनुपर्छ। तपाईँको हृदयमा वचन प्रशस्तसँगले हुनुपर्छ। तपाईँ कुनै पनि खडेरीमा पनि तपाईँ नडराउने खालको वचन तपाईँकोमा हुनुपर्छ। आमेन, हालेलुया। फेरि वचन खालि इन्स्ट्रक्सनको वचन मात्रै होइन, ज्ञानको वचन मात्रै होइन, जीवन दिने वचन। आमेन। तपाईँको जीवनमा काम गर्ने, परिवर्तन गराउने, तपाईँलाई पढ्दै गर्दा, वचन रिडिङ गर्दै गर्दा, अध्ययन गर्दै गर्दा, यसलाई रिसिभ गर्दै गर्दा तपाईँको जीवनमा त्यो लागु हुनुपर्छ। आमेन। र तपाईँको जीवनमा के हुनुपर्छ? परिवर्तन आउँदै जानुपर्छ। हालेलुया। अनि भने मैले ख्रिस्टसँग के हुनुपर्छ अरे? वचनमा, ख्रिस्टसँग जरा गाडिनुपर्छ। हालेलुया। थाहा छ हामीलाई, रोमीको पुस्तकले भन्छ तपाईँले म चाहिँ जङ्गली जैतुन अरे। के कस्तो अरे? कस्तो हो? जङ्गली जैतुन। जङ्गली जैतुन साँचो दागको बोटमा, साँचो दागको बोटको जरामा गाँसिनको लागि तपाईँलाई मलाई ग्राफ्टिङ येशूले गर्नुभएको छ। हालेलुया। के गर्नुभएको छ? तपाईँलाई मलाई कलामी बाँधिएको भन्छ। आमेन। हामी चाहिँ जङ्गली जैतुन हो, अनि हामी जङ्गली जैतुन चाहिँ अब ख्रीष्टमा साँचो दाखको बोटमा तपाईँलाई म के भएको छ अरे? गाँसिएको छौँ। र अब त्यो पोषण जो तपाईँले मैले पाउँछौँ, त्यो पोषण हामीले कहाँबाट पाउँछौँ? ख्रीष्टबाट पाउँछौँ। हालेलुया। कहाँबाट पाउँछौँ? ख्रीष्टबाट पाउँछौँ। तपाईँले जुन पोषण पाउँदै हुनुहुन्छ त्यो कहाँबाट पाउनुहुन्छ? ख्रीष्टबाट। ख्रीष्ट कस्तो हुनुहुन्छ? ख्रीष्ट कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। आमेन। कस्तो हुनुहुन्छ अरे? पवित्र हुनुहुन्छ। यस कारणले गर्दाखेरि जरा पवित्र छ भने बोट हाँगा पनि के हुन्छ? पवित्र हुन्छ। आमेन। तपाईँले मैले अब जरा कहाँ गाडेको छौँ? ख्रीष्टमा गाडेको छौँ। हालेलुया, हालेलुया। यदि ख्रीष्टबाट भएर तपाईँले पोषण लिनुहुन्छ भने ख्रीष्ट पवित्र हुनुभएको कारणले गर्दाखेरि तपाईँ म पनि के हुन्छौँ? पवित्र हुन्छौँ। आमेन, हालेलुया। ख्रीष्ट जस्तै हुन्छ भनेको नि, किनकि डल्लै पोषण जो तपाईँले खाँदै हुनुहुन्छ, तपाईँको हृदयमा आउँदैछ, त्यो कहाँबाट आउँदैछ? ख्रीष्ट येशूकोबाट आउँदैछ। आमेन। कलसी 2:7 पढिदिनुहोस् त। अनि एकजनाले रोमी 11:16 पनि निकालिदिइराख्नुहोस् ल, छिटो गरिकन अब सकिहाल्छु, यसको बादमा हामी अगाडि जानेछौँ। कलसी 2:7।
धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हौ।
आमेन, हालेलुया। यहाँ भन्छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, ख्रीष्टलाई हामीले ग्रहण गर्यौ, त्यसरी नै उहाँमा जीवन बिताओ। जसरी तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभयो त्यसरी तपाईँले उहाँमा जीवन जिउन जरुरी छ। धन्यवाद दिनमा प्रशस्त हुँदै, केमा? धन्यवाद दिनमा। हालेलुया। कोही कोही बेला हामी धन्यवाद दिनु यति कन्जुस गर्छौँ। मानौ तपाईँको धन्यवाद दियो भने यो महिनाको आधी सेलेरी गयो। यति कन्जुस गर्छ हामी धन्यवाद दिनको लागि। हालेलुया। कोही कोही बेला चाहिँ बिर्सेकै पनि हुनसक्छ धन्यवाद दिनुको लागि, तर याद गर्नुहोस् तपाईँले, मैले को कोलाई धन्यवाद दिनु बाँकी छ। आमेन। परमेश्वरलाई सधैँ धन्यवाद दिनुहुन्छ? हजुर, जस्तो तिमीले आफ्नो परमेश्वरसँग तिमीले व्यवहार गर्छौ, परमेश्वरलाई तिमीले काम गर्छौ, त्यस्तै मालिकको लागि पनि के गर, गर भनेको छ। आमेन, हालेलुया। परमेश्वरलाई हामी डेली सधैँ धन्यवाद दिन्छौँ, तर हामी एउटाले अर्कोलाई धन्यवाद दिनु चाहिँ कोही कोही बेला हामी के हुन्छौँ? ऋणी भएको छ। तपाईँ कति धन्यवाद दिनु लागि ऋणी भएको होला, कतिको ऋण तपाईँकोमा होला धन्यवाद नदिएको ऋणहरू। किनकि हामी त्यसलाई के गर्छौँ भन्ने गर्दाखेरि महत्त्वको ठान्दैनौँ, मैले धन्यवाद दिनुपर्छ भनेर। तर वचनले भन्छ हामीले परमेश्वरलाई सधैँ धन्यवाद दिनुपर्छ र एउटाले अर्कोलाई पनि के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ। धन्यवाद दिनमा यति प्रशस्त हो। आमेन। तपाईँलाई थाहा छ फोरेनरहरूको चाहिँ एउटै उनीहरूको के छ भन्ने गर्दाखेरि कि चाबी छ, उनीहरू छिट्टो धन्यवाद दिन्छ, thank you छिटो भन्छ उनीहरूले। हालेलुया। अनि thank you छिटो भनेपछि त्यो जसले अलिकति काम गरेको छ आज, अर्को दिनमा त्योभन्दा ठुलो काम गर्नु लागि एक्टिभ भएर तयार भएर बसिरहेको हुन्छ। आमेन। किन भन्दै गर्दाखेरि अस्तिको धन्यवादले गर्दा। हालेलुया। अस्तिको धन्यवादले गर्दाखेरि अब के भएको छ? त्योभन्दा बेसी ऊ काम गर्नलाई के भएको छ? तयार भएको छ। त कतिले आज 10 रुपियाँ काम गरिदियो, 10को 10मा पनि धन्यवाद दिएन भने 20को काम गर्छ होला भोलि। त्यहाँबाट भन्छ मान्छेले, ए यो मान्छे त बैगुनी हो, जति नै गुण गर्दा पनि हुँदैन, धन्यवाद पनि दिँदैन। यस कारणले गर्दा हामी धन्यवाद दिनु जरुरी छ। हालेलुया, हालेलुया। म सबैलाई धन्यवाद दिन्छु है, अनि धन्यवाद दिनु जरुरी पनि छ। हालेलुया। तपाईँलाई कसैले केही गर्यो, केही हेल्प गर्यो, कसैले तपाईँको लागि केही काम गरिदियो, हामीले के गर्नुपर्छ? धन्यवाद दिने हुनुपर्छ। आमेन, हालेलुया। भन्दै गर्दाखेरि मैले चाहिँ फेरि अस्ति तर भाइ शुभमलाई त भने मैले धन्यवाद नि, तर बहिनीलाई चाहिँ भन्नु पाएको छैन। अब कहिले वाट्सएपमा हुन्छ होला, मेसेज गर्नुपर्छ। कोही बेला चाहिँ म आफै पनि बिर्सिन्छु।
मेरो लागि उहाँबाट दिल्लीबाट एडिडासको एउटा भेस्ट पठाइदिएको रहेछ। हालेलुया। अनि परमेश्वरलाई धन्यवाद दिएँ मैले, र भाइ शुभमलाई पनि धन्यवाद, thank you भनेर भने। अनि बहिनीलाई पनि धन्यवाद दिनुपर्ने रहेछ। हेर्नुहोस् है, को कोले हाम्रो लागि गरेको कुराहरूको लागि हामीले धन्यवाद दिनु जरुरी छ। आमेन, हालेलुया। किन परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, किन येशूलाई हामी धन्यवाद दिन्छौँ भने उहाँले हाम्रो लागि के गर्नुभएको छ भन्नुहोस् त? भलाइको काम गर्नुभएको छ। आमेन, हालेलुया। तपाईँको लागि कति अरू मान्छेले पनि, मण्डलीले पनि भलाइ गरेको होला। आमेन। आमाहरूले भलाइ गरेको छ? हजुर, तपाईँको लागि आमाहरूले कति भलाइ गरेको होला, होइन? आज वुमेन्स डे, मदर्स डे, अनि आमाहरूले 9 महिनादेखिको नै तपाईँलाई कोखमा राखेर के गरेको छ? भलाइको काम गरेको छ। आमेन। अनि हामीले त्यो आमालाई चाहिँ कोही बेला के गरिरहेको हुन्छ? दुश्मन जस्तै सोचिरहेको हुन्छ। मेरो आमा चाहिँ कस्तो रहेछ, मेरो पछाडि पडिरहेको छ। र हामीले आमाहरूलाई धन्यवाद दियौँ। आमेन, हालेलुया। कहिले भन्नुभएको छैन होला धन्यवाद आमा, तपाईँले मलाई 9 महिना कोखमा राख्नुभयो भनेर भन्नुभएको छ? भन्नुभएको छ भने दामी हो तपाईँ। यदि भन्नुभएको छ भने चाहिँ तपाईँ दामी हो। कतिले चाहिँ फेरि आमाले त्यस्तै काम गरिदिएको हुन्छ नि त, भन्नु पनि साह्रो पर्छ। अन्त के गर्नु, अब आमाले त्यस्तै गरिदिएको हुन्छ। अब सबै आमा एउटै हुँदैन। हालेलुया। सबै आमा एउटै हुँदैन। वचनमा जरा गाडेको आमा अर्कै हुन्छ, हरियो हरियो पत्ता हुन्छ। आमेन। वचनमा जरा गाडेको आमा कस्तो हुन्छ? हरियो पत्ता हुन्छ, शीतल दिन्छ परिवार डल्लोलाई। हालेलुया। के के खाने छोरा आज? फल त 12 महिना 12 किसिमको फल आमाले दिइरहेको हुन्छ। कुन आमा? वचनमा जरा गाडेको आमाले। आमेन। त्यो आमालाई हामीले के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ। हालेलुया। मदर्स डेमा के चाहिँ दिनु सक्छ अब हामीले आमाहरूलाई? धन्यवाद दिनुपर्छ। आमेन, हालेलुया। ल, अनि धन्यवाद दिनमा प्रशस्त हुँदै यो गर्दै पनि तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा, कोमा? उहाँमा मतलब ख्रीष्ट येशूमा के गर? जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिलो भएका हौ। आमेन। वचनमा जब जरा गाड्छौँ, हामी ख्रीष्टमा जरा गाड्दै जान्छौँ, हामी शिक्षामा हिँड्दै जान्छौँ, अनि हामी उहाँमा निर्माण भएर विश्वासमा के हुँदै जान्छ अरे? दरिलो हुँदै हामी गइरहेको हुन्छौँ, ख्रीष्टमा जरा गाडेर। आमेन, हालेलुया। अर्को नम्बर कुरो, मैले अघि भने रोमी भनेको थिएँ नि तपाईँलाई, रोमी निकालिदिनु भएको छ 11:16।
यदि मुसेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरेको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्।
आमेन, हालेलुया। भन्छ यहाँनिर उदाहरण दिएको छ मुसेको पिठोको। मुसेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। आमेन। तपाईँको घरमा केही खेती लगाएको छ भने त्यो खेतीबाट केही अंश प्रभुको लागि तपाईँले ल्याउनु भयो भने समस्त त्यो अंश के हुन्छ अरे? पवित्र हुन्छ। तपाईँको पेमेन्टबाट, तपाईँले गरेको आम्दानीबाट, तपाईँको व्यवसाय बिजनेसबाट दिएको केही अंश प्रभुलाई तपाईँले दिनुभएको छ भने तपाईँको समस्त त्यो आम्दानी, तपाईँको धन त्यो के कस्तो हुन्छ? पवित्र हुन्छ। आमेन, हालेलुया। त्यसमा आशिष हुन्छ। आमेन, हालेलुया। अनि भन्छ यदि जरा पवित्र छ भने हाँगाहरू पनि के हुन्छ? पवित्र हुन्छ। जरा को अरे तपाईँको मेरो? येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँमा गाँस्यौ भने चाहिँ हामी के हुन्छ? येशू ख्रीष्ट जरामा गाँस्यौ र गाडियौ भने चाहिँ तपाईँ म के हुन्छौँ? पवित्र हुन्छौँ। आमेन। पवित्र हुन्छौँ। पवित्रको अर्थ के हो? पवित्र यत्तिकै हुँदैन, धेरै प्रोसेस भएर तपाईँ पवित्र हुनुहुन्छ। आमेन। त्यो चाहिँ केबाट भन्दै गर्दाखेरि येशू ख्रीष्टमा तपाईँ गाँसिएको कारणले गर्दाखेरि हो। हालेलुया। यस कारणले गर्दाखेरि येशू तपाईँको मेरो को हुनुहुन्छ अरे? जरा हुनुहुन्छ। को हुनुहुन्छ? फाउन्डेसन को हुनुहुन्छ? येशू ख्रीष्ट। हाम्रो जग को हुन्छ? येशू ख्रीष्ट। जगमा बसालेको घर चाहिँ के हुँदैन? ढल्दैन। आमेन। येशू ख्रीष्ट जगमा बसालेको घर के हुँदैन? जीवन के हुँदैन? व्यक्ति के हुँदैन? ढल्दैन, लड्दैन, डराउनु पर्दैन। हुरी बतास आउँदा पनि लड्नु डराउँदैन, किनभनेदेखि जग हाम्रो फाउन्डेसन हाम्रो मजबुत छ।
त्यति मात्रै नभएर फाउन्डेसन हाम्रो पवित्र छ। हालेलुया। फाउन्डेसनले हामीलाई जीवन दिन्छ। आमेन, हालेलुया। येशूले हामीलाई के दिँदैछ? जीवन दिन्छ। आमेन। जरा इम्पोर्टेन्ट छ। हालेलुया। अर्को नम्बर कुरो मैले तपाईँलाई भन्नु पर्यो, वचनमा जरा गाडेर, दोस्रो नम्बर कुरो ख्रिस्टमा जरा गाडेर, तेस्रो नम्बर कुरो प्रेममा जरा गाडेर। हालेलुया। केमा जरा गाडेर अरे? केमा गाड्नुपर्छ? गाड्नुपर्छ जरा चाहिँ थुप्रो छ, आज चाहिँ तिनवटा मात्रै छ, अब सक्यो। ल, केमा जरा गाड्नुपर्छ अरे? प्रेममा जरा गाडेर। एफिसीको पुस्तक 3:17 पढिदिनुहोस् त। कहिले सकिन्छ भइसकेको छ कि नि? चिन्ता नगर्नुहोस् आमाहरूको लागि, खानाको साथसाथमा अर्को के स्पेसल पनि छ।
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर।
अझ एकपल्ट पढिदिनु भाइ।
र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर।
यहाँनिर भनेको छ, र विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून्। कहाँ बास गरून्? हृदय रूपी कहाँनिर? जरा। पोषण दिने के हो अरे? हाम्रो हृदय हो। यहाँ चाहिँ को बास गर्नुपर्छ अरे? ख्रिस्ट बास गर्नुपर्छ। ख्रिस्ट बास गरेपछि तपाईँको मेरो पोषण अब कहाँबाट आउँछ? ख्रिस्ट जराबाट आउँछ। अनि उहाँ त पवित्र हुनुहुन्छ। आमेन। साँचो दागको बोट हुनुहुन्छ। हालेलुया। उहाँबाट त हामीले जीवन पाउँछौँ, उहाँबाट नम्रता पाउँछौँ, उहाँबाट प्रेम पाउँछौँ, उहाँबाट हामीले के पाउँछौँ भन्दै गर्दाखेरि दयाको कुराहरू पाउँछौँ है। धेरै कुरा हामीले ख्रिस्टबाट हामी के गर्छौँ? पाइरहेको हुन्छौँ। यस कारणले गर्दा यो हाम्रो हृदयमा चाहिँ ख्रिस्ट बस्नु भएको छ भने, ख्रिस्टसँग हामी जोडिएको छौँ भने, र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसित चौडाइ लम्बाइ उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। आमेन, हालेलुया। ख्रिस्टसँग जोडिएर प्रेममा जरा गाडेर अरे। हालेलुया। प्रेममा के गर्नुपर्छ हामीले? अब जरा गाड्नु। आमेन। अघि मैले अघि पढ्दै हामीले जरा कहाँ गाड्नु अरे? जरा कहाँ गाड्नु? तलतिर। फल कहाँ फलाउनु? माथितिर। अब फल फलाउनुभन्दा अगाडि हामीले पहिला के गर्नुपर्ने रहेछ? जरा गाड्नुपर्छ। आमेन। जरा कहाँ कहाँ गाड्नुपर्ने रहेछ? हजुर, परमेश्वरको वचनमा अनि ख्रिस्टमा अनि प्रेममा के गरौँ? जरा गाडौँ। फोकस कहाँ लगाउनु पर्छ अब विश्वासीले? हजुर, फोकस कहाँ लगाउनुपर्छ? जरामा। कहाँ? जरामा। बोट हाँगा डाला ठिकै हो, राम्रो गर्नुपर्छ, त्यो पनि इम्पोर्टेन्ट। पहिला पोषण चाहिँ कहाँबाट पाउनुपर्छ हामीले? जराबाट। अनि मान्छेको जरा चाहिँ के अरे? एक नम्बर के अरे? हृदय हो। आमेन, हालेलुया। हृदय मान्छेको जरा। दोस्रो चाहिँ हाम्रो जरा को अरे? येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। पोषण हामीले कहाँबाट पाउँदैछौँ? येशू ख्रीष्टबाट पाउँदैछौँ। हालेलुया। अनि म तपाईँलाई आजको वचन यहाँ अन्त गर्न चाहन्छु। म तपाईँलाई भन्न चाहन्छु कि हामी जति जरा हामी गाड्छौँ वचनमा, त्यति तपाईँको मेरो जीवनमा के आउँछ? परिवर्तन आउँछ, सुधार आउँछ। हालेलुया। तपाईँलाई चेन्ज गराउँछ, तपाईँ मान्छे चेन्ज भएर जानुहुन्छ, बदलिनुहुन्छ। अनि यो वचन चाहिँ साँच्चै नै शक्तिशाली छ। परमेश्वरको वचनले जीवन दिन्छ। आमेन। अनि मैले तपाईँलाई भन्दै थिएँ अघि है, दोस्रो तिमोथी 3:16-17 को वचनमा भन्दै थियो, यो चाहिँ वचन चाहिँ सिकाउन, अर्थ दिन, सच्याउन अनि धार्मिकतामा तालिम दिनको लागि लाभदायक छ। आमेन। ताकि हरेक व्यक्ति चाहिँ के होस् अरे? सुसज्जित होस्, सुकर्मको लागि के होस्? सुसज्जित होस्। यो सबै कुरो कहाँबाट आउँछ? वचनबाट आउँछ। आमेन। वचनमा जरा गाड्न जरुरी छ। हालेलुया। जसले पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अझै डटिराख्नुहोस्, लागिराख्नुहोस्, कहिले नछोड्नुहोस् वचनलाई। आमेन। वचनमा खडा हुनुहोस्। हालेलुया। वचनमा जरा गाड्नुहोस्। कोही कोहीले तपाईँले कोही बेला भ्याएको बेलामा पढ्दै हुनुहुन्छ, कोही बेला भ्याएको बेलामा नभ्याएको बेलामा पढ्नु हुँदैन। त्यो कुरालाई छोड्नुहोस्। अब हामीले भ्याएको नभ्याएको बेलामा भए पनि हामी वचन के गर्नुपर्छ? पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आमेन, हालेलुया।
पढ्नु सक्छ तपाईँले आफ्नो इन्डिभिजुअल। फेरि परिवारमा बसेर उसले एकजनाले पढिदियो, छोराले पढिदियो आज भनेर होइन। वचन कसको हुनुपर्छ अरे? ए जरा कसको हुनुपर्छ? आफू आफ्नो हुनुपर्छ। आमेन। छोराले परिवारको लागि पढिदिने, आमाले सबैको लागि पढिदिने, बाउले सबैको लागि पढिदिने भएर हुँदैन। भोलि बाउ जरा छैन भने के गर्ने? सुक्छ त अन्त। भोलि आमा जरा छैन भने के गर्ने? सुक्छ त। त्यस कारणले गर्दा जरा कसको हुनुपर्छ अरे? आफ्नो आफ्नो हुनुपर्छ। नानीहरूको पनि हुनुपर्छ जरा। ल पिउ जरा हुनुपर्छ, ल तिम्रो पनि जरा आफ्नो हुनुपर्छ। आमेन। अनि भ्याएको बेलामा मात्रै पढ्छु भनेर नभन्नुहोस् अब, नत्र भने फेरि खाना पनि भ्याएको बेला मात्रै खानुहोस्। यदि तपाईँ वचन भ्याएको बेला मात्र पढ्नुहुन्छ भने खाना पनि कहिले खानुहोस् अरे? भ्याएको बेला मात्रै खानुहोस्, नभ्याएको बेलामा खाना पनि नखानुहोस्। अनि हाम्रो जीवनमा साँच्चै नै यस वचनले हामीलाई सुधारमा ल्याउँछ। आमेन, हालेलुया। बुझ्नुभयो वचन?
बुझ्यो, बुझ्यो।
हजुर, लाग्यो भने पनि तपाईँले भन्नुहोस्, ए, आज मलाई दामी छ, मन पऱ्यो मलाई भन्नुहोस्। अनि मलाई लाग्यो भनेको सुन्नु पनि मन पो पर्न थालेको छ अहिले त। आमेन। यदि कसैलाई लाग्यो भने वचनले सुन्नु मन परेको छ मलाई, खुसी हुन्छु म, किनकि मैले कमसेकम बोल्दै गर्दाखेरि लाग्यो त, काम त गरेँ त एटलिस्ट। आमेन, हालेलुया। बिना बजायो नाचेन, ए बाँसुरी बजायो नाचेन, बिना बजायो रोएन भने जस्तै नहोस्। बोल्यो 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 एक घन्टा, तर केही कामै भएन भनेको जस्तो नहोस्, एटलिस्ट लागोस् तपाईँलाई। आमेन। अनि हाम्रो जीवनमा सुधारको कुराहरू आउन जरुरी छ। हालेलुया। हुन्छ, म वचनलाई अन्त गर्न चाहन्छु। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु अनि।